Sacred Machhapuchhre Trail, you are entering the conservation area, welcome to भनेर यहाँ टाँसेछ। र हाम्रो यो सूचना यसमा चाहिँ कति राम्रो टाँसिरहेछ। यहाँ चाहिँ झारल है। त्यसपछि चाहिँ यहाँ के टाँसेछ, यहाँ फोतरास भनेर टाँसे रहेछ। ओहो, यो कहिले टाँसेको छ होइन?
यो अस्ति
कति राम्रो गरिरहेछ है।
देख्नु भएन अस्ति?
अह, मैले बल्ल अहिले देखेको।
मैले प्रायःले नोटिसै नगरी रहेछ क्या।
अँ त नि, हेर न, मैले बल्ल अहिले देखेको भाइ। यहाँ डाँफे, वाउ, कति राम्रो टाँसेको। त्यसपछि ओहो, हिमाली कालो भालु, हाम्रो जङ्गलमा पाइने वाइल्ड एनिमल र चराचुरुङ्गीहरू होला नि। अनि यतापट्टि आएर यहाँ चाहिँ चिलिमे रहेछ यहाँ। त्यसपछि आएर हो यहाँ चाहिँ कस्तुरी मृग रहेछ यहाँ। त्यसपछि यतापट्टि आएर यहाँ चाहिँ मुनाल, कति राम्रो ल। अनि यहाँ चाहिँ यो यस्तो रुम बनाएको छ, यसमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू आएर यहाँ आराम गर्ने कोठा बनाएको हो। यताबाट यसरी गयो भने चाहिँ हाम्रो क्लब घर जाने बाटो र हाम्रो यो सिएमसी भवन भनेको हाम्रो यो माछापुच्छ्रे संरक्षण वन व्यवस्थापन उपसमिति माछापुच्छ्रेको यो भवन हो। अनि यतापट्टि आएर यो हाम्रो चाहिँ यहाँ सार्वजनिक शौचालय भनेर पब्लिक टोयलेट भनेर यहाँ बनाएको छ। अनि यसरी चाहिँ पुरै कति राम्रो बनाउनु भएको छ। यतापट्टि आएर यो चाहिँ हाम्रो राम लक्ष्मणहरूको घर है। अनि यहाँ चाहिँ यतापट्टि यहाँ चाहिँ हाम्रो यति ठुलो ग्लोब बनाएको छ, कस्तो राम्रो ग्लोब बनाएको छ यहाँ यति ठुलो। यो हल्लिएर म हिँडेर हल्लिएर राम्रै देखिएन। अब यो 1 बजेको जिप पनि गयो। यहाँ चाहिँ हाम्रो चिल्ड्रेन पार्क बनाउने योजना छ र यतापट्टि यहाँ चाहिँ जिम हल पनि छ। Gym hall, volleyball court, badminton court, children park, information centre, senior citizen day centre भनेर यो यति ठाउँ छ यहाँ भनेर चाहिँ यहाँ लेखेको छ। हेलो परी, नमस्ते। यो चाहिँ हाम्रो यो प्लेग्राउन्ड हो। अनि यो हाम्रो मायाको घर, मिरुको घर। अनि यो हाम्रो क्लब घर। यताबाट गयो भने चाहिँ तल जान सकिन्छ, म चाहिँ त्यता जाँदिनँ। अनि यो हाम्रो अनिता अमिरको घर हो। अनि यसो चाहिँ यहाँ चाहिँ हाम्रो यो यति ठुलो ग्लोब बनाएको छ, यो पार्क हो, पार्क है। यो चाहिँ हाम्रो डिक दाईको घर। ल, अघि चाहिँ म माथिबाट तल आएँ, अब तलबाट माथि जाँदैछु। म चाहिँ स्कुलसम्म पुग्छु होला। र यो सबै कुराहरूलाई व्यवस्थित गरेको चाहिँ हाम्रो वडा अध्यक्ष इन्द्र दाई हुनुहुन्छ। उहाँले चाहिँ यस्तो राम्रो बनाउनु भएको छ। पुरै बाटो बाटोमा चाहिँ यसरी स्ट्रिट लाइट पनि राखेको छ।
यताबाट अब स्कुल जान्छु। यहाँ चाहिँ नल्की मिगी लामा टोयथे काजी थमस मार्च गर्छ। अब हामी चाहिँ स्कुल जाँदैछौँ। हेलो साहिल, छुट्टी भयो बाबु? हाम्रो काजी खोइ त देखिनौ? यहाँ घोडा छ यहाँ, सायद माइलाको घोडा होला। अनि यो फुपूको घर, बारी पनि यहाँ छ। रबिन कान्छा बाबुको पुरानो घर है यहाँ। हेलो आयुष्मान, नमस्ते बाबु, सन्चै छ? अँ हुरी ए सक्यो हुरी?
युट्युब च्यानल के हो?
मेरो नामबाटै सर्च गर है। ल यो दाईको होटल, वाउ ब्युटिफुल होटल। अनि त्यसपछि यता चाहिँ हाम्रो पञ्चे भाइको घर, दुर्माया मिसको घर छ। तबाट उहाँ तल ज्योतिको घर, यो दाईको घर हो। अनि घरसहित तल होटल। यता चाहिँ त्यहाँसम्म बाटो बनेको छ, यता पनि बाटो बन्दैछ। र यताबाट यता चाहिँ हाम्रो स्कुल। स्वागतम श्री शारदा माध्यमिक विद्यालय, माछापुच्छ्रे गापा 1 खरेटोल कास्की, स्थापना विक्रमसम्म 2014। ल यस्तो छ। अनि यस्तो छ। ल स्कुल पनि आइपुग्यो। स्कुलमा चाहिँ हाम्रो सरस्वती मन्दिर छ। अनि यताको बिल्डिङमा यहाँ चाहिँ हाम्रो यो 5 कक्षा, यता 4 कक्षा, अनि त्यहाँ 2 र 3 कक्षा छ। यहाँ अस्ति छुट्टी हुनुभन्दा अगाडि बिरुवा रोपेको हामीले। र हाम्रो यो मन्दिरको वरिपरिको फुलहरू पनि राम्रो भएछ। बिरुवा रोपेको यो चाहिँ, यो बिरुवा रोपेको 3 वर्ष भयो। यो र यो पनि कस्तो राम्रो भएछ बिरुवा सप्रेर। अनि यहाँ यो चाहिँ अस्ति भर्खरै मैले सारेको यो बिकमबली। र यतापट्टि आएर यो बान्नुको माथि चाहिँ हाम्रो मेरो साथी कुमारीको घर अलिअलि देखेको छु। ऊ त्यहाँ माथिको चाहिँ भोजे भाइको घर हो। ल अब म ल काजीलाई लिन आएको, काजी यहाँ रुन लाग्यो। किन रोएको म यहाँ? बल खेल न त, ल फुत्त गर, गुड, फुत्त गर्ने। ल त काजीको साथी खोइ, साथी खोइ, ए साथी यता। नमस्ते, नमस्ते गरिदेऊ त। नमस्ते बाबु, नमस्ते, नमस्ते गरे है बहिनीले पनि। ल म यहाँ, तिमीले पनि नमस्ते गर त। स्याबास। हेलो भनिदेऊ त। हेलो। रेनिका हेलो गरिदेऊ। नमस्ते। स्याबास। काजी पनि स्कुलबाट घर आइपुग्यो हैन। ल यहाँ राख्ने। ल जाऊ त ऊ भित्र बजे छ होला, म यहाँ बजेलाई बोलाउ त, बजेलाई बोलाऊ है माया। अनि यतापट्टि हाम्रो यो कान्छा बाबाको गोठ, कान्छा बाबा ऊ फुपू यहाँ छ। फुपू स्या स्या फुपू तर्सेको। यता पराल छ, यहाँ भैँसी छ फुपूको, भैँसीले बोलायो। अनि यतापट्टि यहाँ चाहिँ फुपूहरूको मकैबारी, अनि यहाँ बेलाउती झपक्कै फलेछ। यता आएर यसरी चाहिँ यो यहाँ कस्तो राम्रो फुल फुलेछ, कति राम्रो फुल। र यतापट्टि चाहिँ आएर यो हाम्रो साथी, मेरो साथी रामप्रसादको घर यसरी छ। र यो घर, अनि यतापट्टि आएर यो यहाँ बारी छ। यो कसको बारी हो भन्दाखेरि यो काइला दाईको बारी हो यो। अनि यसरी आएर यो चाहिँ फुपूको घर पछाडि यहाँ टौवा थियो, परालहरू थन्काइसक्यो, अब अलिकति मात्रै पराल छ। अनि यहाँ रुख, अनि यो चाहिँ हाम्रो घर पछाडि हो यो। यहाँ चाहिँ हामीले कुखुरालाई छोड्ने गरेछ, यसो टिनले बारेको। अनि यहाँ चाहिँ हाम्रो एउटा सानो गोठ छ। र यसरी चाहिँ हाम्रो घरमा जाने दुईवटा बाटो है, यताबाट पनि हाम्रो घर पुग्छ यसरी। यो चाहिँ हाम्रो कान्छा बाबाको घर, यो अर्जुन दाईको घर। यहाँ आएर यो कर्ण बाजेको बारी, अनि यसरी यो चाहिँ फुपूहरूको बारी। यसरी आएर यो चाहिँ मेरो साथी सुरेशको घर। सुरेश सरको चाहिँ कौसी निकालेको राम्रो घर बनाएको छ, लामो घर। यसरी चाहिँ अनि फुपूहरूको बारी हो। अनि यो चाहिँ यो वृक्षको बारी हो। वृक्षको बारीमा चाहिँ पुरै बेलाउती, अनि त्यसपछि सुन्तला, केरा, अनि यतापट्टि चाहिँ यो आरुको बोट छ। र यतापट्टि भाना दाइ मोटरसाइकलमा छ। यहाँ चाहिँ फुल फुले चाहिँ कस्तो राम्रो फुल। अनि यो चाहिँ हाम्रो मोती दाइले अस्ति भर्खरै बनाउनु भएको घर, कस्तो राम्रो घर बनाउनु भएको छ दाइले, एक तला घर। अनि उहाँ चाहिँ फुपू हुनुहुन्छ।